सबैजनालाई नमस्कार। म प्रकृति प्रेमी। यो जङ्गलको बिच बाटोमा हिँड्दैछु, अलि डर पनि लागिरहेछ। खासै ठुल्ठुलो जनावर त हुन्न भन्छन्। यो नजिकै चाहिँ एउटा ठुलो खोलालाई थुनेर ड्याम बनाएर एकदम रमाइलो ठाउँ छ बनाएको छ अरे। त्यहाँ पुग्दैछु म है। कस्तो रहेछ हेर्दै गर्नु होला, सँगै हेरौँला। सुनसान छ, एकान्त ठाउँ, डर लागिरहेछ। कतैबाट केही आउने हो कि। भर्खर म यता आउँदै थिएँ, एउटा फुत्त कालो कालो ठुलो फ्यात्तै छिरो है, के रहेछ भनेर डर लाग्यो। यहाँ धेरै बस्नु हुँदैन, गाह्रो छ। जङ्गलमा त एक्लै गाह्रो हुँदैछ, भागिहाल्नुपर्छ। हे भगवान्। फाइनल्ली गाइज बल्ल बल्ल जङ्गल कट्यो, अलि ढुक्क भयो, अब त केही हुन्न कि भनेर। यो ब्याकग्राउन्डमा देखेको खोला यही खोलालाई हो उता थुनेको। अब थुनेर पनि अब अलिकति यता तलतिर पठाएको होला। धेरै ठुलो छ अरे, एकदम चाहिँ एरिया ठुलो एरियामा छ अरे। त्यहाँ अब सिपहरू जस्तै अब बोटिङहरू पनि छ अरे। अब पुग्छ होला, म आधी घन्टामा पुग्छु होला। हेर्दै गर्नु होला है, सँगै हेरौँला। एकदम यो गाउँको एकदम जङ्गल एरिया, एकदम बिल्कुल यहाँको कोरियाको एउटा दुर्गम एरिया भनौँ न जस्तै ठाउँमा आएको छु। तर पनि हेर्नु न विकास के, यो तल जङ्गलहरू जनावरहरू अब बस्तीलाई डिस्टर्ब हुन्छ भनेर अब सबै माथि गाडीहरू अब उहरू सबै माथि दुई दुईवटा पुलमा के आउने एकतिर जाने एकतिर है। यस्तो पो हो त के विकास के। बाटोमा आउँदै थिएँ, आउँदाखेरि यहाँ एकदम सानो राम्रो पार्क रहेछ, एकदम मनै लोभ्यायो। यहाँको थोरै बस्ती भए पनि गाउँ भए पनि यहाँका गाउँलेहरूलाई बालबालिकाहरूलाई छुट्टीमा चाहिँ यसो रमाइलो गरौँ, यसो फ्रेस हौँ भनेर चाहिँ एउटा पार्क रहेछ। एकदम राम्रो सुनसान है, एकछिन बस्न मन लाग्यो। म यहाँ बसिरहेको छु, रेस्ट गरिरहेको छु। म मेरो डेस्टिनेसनमा पुग्न लाग्छु है। पार्क धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल म अगाडि बढ्दैछु है। प्रकृतिले पनि साथ दिएर हो कि अब यहाँका मान्छेहरू जनताहरू नै मेहनती भएर हो कि सरकार बलियो भएर हो कि कति राम्रो ठाउँहरू हो कि। अब यहाँ हेर्नु त ब्याकग्राउन्डमा यत्रो ढुङ्गाहरू, अब यो चुनेर मिलाएर चट्ट यो अब कति गाह्रो भयो होला। यो अटोमेटिक हो कि बनाएको हो कि। यो तल पोखरी छ, फेरि सफा पानी छ। अब यता पार्क छ, मान्छेहरू आफ्नो फ्यामिलीहरू ग्यादरिङ गरेर बसिरहेछन् है। अब एकदम हरियाली र एकदम रमाइलो ठाउँ। अब के छोडेर जान मन नलाग्ने के कस्तो ठाउँहरू हो है। अब कसरी विकास भएको हो। हाम्रो देश पनि त सुन्दर थियो होला नि, हाम्रो देश पनि त यस्तै बन्थ्यो होला नि खै। गाह्रो छ। घुम्दै घुम्दै रमाइलो ठाउँ हेर्दै हेर्दै अब म चाहिँ नजिक आइपुगेको छु है। अब 5 मिनटमा म पुग्छु। थाकियो। ल अब 5 मिनट छ है। लगभग 1 घन्टाको हिँडाइपछि लामो मेहनतपछि बल्ल म ठाउँमा आइपुगेँ है गाइस। यो भुसुना कति लाग्यो, कति मन पराएको भुसुनाले मलाई। हे चस्मा नलागिकन त बोल्नै नसकिने भयो। साथीहरू म पुगेँ है। अब म तपाईँलाई ठाउँ देखाउँछु है। खुल्जा सिमसिम। आहा ल हेर्नु, एउटा खोलालाई थुनेर यत्रो ड्याम बनाएको छ है। वारको पार यतापट्टि, अब अझ उतापट्टि पनि अब टाढासम्म छ, यता वहाँसम्म छ है। अहिले यहाँ बोटिङ सोटिङ सबै हटाएको रहेछ। अब खडेरी परेर पनि होला, अहिले चाहिँ पानी अलिक कम कम रहेछ। अब त्यहाँ तपाईँले चिन्हल पनि देख्नुहुन्छ, त्यो डाँडाको त्यो भरिसम्म त्यहाँ हुन्छ है। अब यत्रो खोलालाई थुनेर अनि त्यहाँ चाहिँ यो गाउँ, यो म बसेको एरिया, अब यहाँ गाउँ सहर सबै छ होइन। अब यसलाई चाहिँ खानेपानी अब सिँचाइको लागि अब यहाँ यस्तो ड्याम गरेर त्यहाँ वाटर ड्याम भनेर पनि लेखेको रहेछ। अनि यस्तो विकास छ कि यत्रो खोलालाई यत्रो डाँडामा कसरी थुन्न सम्भव भएको होला है। अब यहाँ चाहिँ यसैलाई थुनेर अनि यो सिँचाइ खानेपानीको लागि पनि युज हुने, अब यहाँ चाहिँ बोटिङ सोटिङ यताउता अब फिसिङ सिसिङको लागि पनि युज हुने, अनि यहाँ चाहिँ अब पर्यटकहरूको लागि घुम्नलाई अब यो ऊ पनि हुने है। त्यसै देश अगाडि त बढ्दो रहेन रहेछ भन्ने कुरो थाहा भयो। हाम्रो देश त कति सुन्दर थियो नि, हाम्रो देश पनि त थियो नि यस्तै सुन्दर त, तर के गर्ने अब सबै माथि जाने अनि क्याप्प खाने, माथि जाने क्याप्प खाने, अनि हामी जनताले के भन्ने, ए जन बोलीलाई साथ छ ओलीलाई, ए जन बोलीलाई साथ छ ओलीलाई भन्ने। अनि त्यसपछि अनि तिनीहरूलाई माला लाउने, तिनीहरूलाई बारम्बार पठाउने। ओलीको मात्रै कुरो होइन, यहाँ सबै नेता सबै उस्तै के। अझै त्यो अझै भित्रसम्म जान मिल्थ्यो, त्यो ब्याकग्राउन्डको यो अझै त्यो छ नि त्यो गोलो जस्तो, त्यहाँ चाहिँ नजिकैबाट अझै खिच्न मिल्थ्यो। अहिले अफिस टाइममा चाहिँ यो बन्द हुँदो रहेछ, यो च्यानल गेट यहाँ बन्द भएको छ। अब सबै कर्मचारीहरू यहाँ कामदारहरू अब सबै अब अफिस यो बन्द गरेर अब आफ्नो घरतिर गयो होलान्। अब अलि साँझ पनि भयो, लामो यात्रा भयो, अलि टाइममा आउन सकिएन, दिउँसो अलि घाम पनि छ। अनि जस तपाईँहरूले धेरै माया गर्नुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ, त्यही भएर यस्तो ठाउँहरूमा आएर भिडियोहरू बनाएर अनि त्यहाँ चाहिँ पछिलाई पनि स्मरण होस्, अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भनेर चाहिँ अब बनाउन मन लाग्छ। अब माया पाइरहेको छु, अझै सपोर्ट गर्नुहोला, साथ र हौसला दिनुहोला, कमी कमजोरीहरू औँल्याउनु होला है भन्दै अब फेरि नेक्स्ट अर्को भिडियो लिएर आउनेछु अब यस्तै ठाउँहरूको। अनि हजुरहरू अब यहाँ अब विशेष कारणले आउन मन लाग्दा लाग्दै पनि अब नपाएको, अब विशेष कारणवशले अब कस्तो होला के होला कस्तो ठाउँमा होला भन्ने अब हुन्छ नि त, कौतूहलता हुन्छ नि त। अब यस्तो ठाउँ रहेछ भनेर चाहिँ यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ है भन्दै आजलाई अब साँझ पनि पऱ्यो, अलिकति यो भुसुनाले पनि दुःख दियो, अब भिडियो पनि त्यति राम्रो आउँदैन। यस्तै छ। अब तपाईँहरूले सोचे जस्तो भयो कि भएन, ठाउँ अब राम्रो लाग्यो कि लागेन है। अझै यहाँ चाहिँ मान्छेहरूको चहलपहल, अलि अफिस टाइम अलि खुला समय अलि दिउँसोको भएको भए अझै राम्रो हुन्थ्यो होला। अब यहाँ बोटिङ सोटिङहरू पनि अहिले के अब पानी कम भएर हो कि पानीको मात्रा अलिक कम रहेछ, हटाएको रहेछ, नत्र अझै रमणीय थियो, अझै रमाइलो छ भन्थे साथीहरूले है। ल आजलाई चाहिँ अब यो भिडियोबाट ओझेल पर्न चाहन्छु है। अब फेरि अर्को भिडियो लिएर आउँला। माया गरिरहनु भएको छ, अझै डबल त्रिपल चौरल पचरल गर्नु होला है, गरिमिसा आफ्नो ख्याल गर्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, टेक केयर।